यति बेला भटराइ कृष्णले आफ्नो हातमा सर्प लिँदै हुनुहुन्छ। नआत्तिनु होला है, टोकिहाल्यो भने अस्पताल धुक्नु होला।
ल होइन, विष लाग्दैन भनेको होइन, विषालु होला त भयो होइन, त्यस्तो त
विष लाग्दैन तर लाग्न नि सक्छ। यो चाहिँ पूर्ण रूपमा अविषालु छ। यसलाई कि मैले पहिला प्र्याक्टिस गरेर देखाऊँ यसरी समात्नु भनेर हो।
हुन्छ हुन्छ।
ए ल त्यसो भए चरप्प नसमाउनु होला हातमा। हातमा टोक्छ पनि नआत्तिनु है। त्यस्तो डर लाग्यो भने अलि भुइँमा फुत्त छोडिदिनु होला। तान्नु हातले, हो हो, नआत्तिकन हो। अझै अगाडि एउटा हात अगाडि लानु फेरि, हो त्यसरी हो। हजुर नघुम्नु न, एकै ठाउँ बस्नु, टोक्दैन।
फरक फरक फर्क्यो भन्दा
हातमा आउनु दिनुहोस् कि टोके, सिधा उभिनु न। के हो, डराउनु पर्दैन, आनन्दले, टाउकोमा समाउनु पर्दैन।
यसलाई कति कति यसलाई कतिको गर्नु मिल्छ त?
हो यसलाई हल्का समात्ने, हल्का समातिसकेपछि जस्तै यो हातले फेरि अगाडि हात लाने यतापट्टि होइन, हो त्यसरी।
यस्तो बेर्दै बेर्न खोज्दो रहेछ पछाडिबाट है।
टोक्छ, टोक्न दिनु, ग्लोभ्सबाट भित्र आउँदैन तपाईँलाई टोके पनि।
यस्तो
यो चाहिँ कस्तो भन्दाखेरि जनचेतनाको लागि होइन।
यस्तै समाउनु हुँदो रहेछ।
हो हजुर,
मैले एउटा कुरा भने त होइन, मैले चाहिँ विदेशमा हुँदा के समातेँ भने सर्प समाउनु एकदमै जस अगाडि टाउकोमा तपाईँले देख्दा देखिन्छ नि त, तपाईँले टाउकोमा चाहिँ सर्पले समाइरहेको हुनुहुन्छ, टाउकोमा समात्यो भने टोक्दैन भन्ने चाहिँ मलाई लागेको थियो, तर त्यो रहेनछ। हामीले यतिमै राख्दा पनि कुनै न कुनै औलोमा चाहिँ जस टोक्दो रहेछ।
हो
त्यही भएर सर्पसँग कसैले पनि खेलवाड मजाक नगर्नु होला।
टोक्दो
यो विषालु सर्प विशुद्ध रूपमा विषालु सर्प उता छ, मैले हेरेँ दाइले जस मैले एउटा हेर्छु, मलाई चाहिँ यो थियो रहर थियो बिना सेफ्टीको र तपाईँसँग कुनै ज्ञान छैन भने चाहिँ सर्प हामीले एकदमै चाहिने चिज हो, तर कुनै पनि सर्पलाई चाहिँ हामीले मजाकको रूपमा नलियो, किनभने यसलाई थाहा छैन।
हो। सर्प चाहिँ नचलाइदिनुहोस्। हो अब यो हातले यसलाई अगाडि जान दिनु, यो हात पछाडि लानु, यसलाई चाहिँ खेलिरहन दिनुपर्छ कि रोटेसनमा। हो त्यसरी हो, नछोडिदिनु त्यसलाई। अब अर्को हात अगाडि लानु, हो त्यतातिर लानु। अब अर्को हात अगाडि लानु, हो त्यसरी।
फर्क फर्किन्छ त होइन यो, फर्क फर्किँदैन अब यो।
फर्किन्छ, फर्की पनि केही गर्दैन।
ल त भयो, अब मलाई भयो,
टोक्न खोज्छ।
टोक्नु जसले पनि खोज्छ नि।
अब यसलाई चाहिँ हो दिशा गर्यो। हो राखिसक्यो। अब यसलाई त्यो पुच्छरलाई चाहिँ हातले धकेलिदिने हल्का, त्यसरी। अब यसलाई चाहिँ टक्क ढक्कन लगाइदिनु।
यसरी ट्याक्क ढक्क लाउने, सर्पलाई बचाऊ, पर्यावरण सफा राखौँ,
पर्यावरण अनि वातावरणको लागि सर्प अति आवश्यक छ। त्यही भएर सर्पबाट पनि बचाउँ, सर्पलाई पनि नमारौँ, यही हो होइन त।
सर्पलाई पनि बचाऊ एकदमै।
ल यसलाई समात्यो। अब अर्को समात्ने
नै म नसक्ने
छ, प्वाल बनाइदिएको छ सबै।
हुन्छ। त्यही।
यसलाई चाहिँ ग्लोभ्सले हामीले उ गर्न सक्दैनौँ धान्न, त्यही भएर यो एकदमै खतरनाक र संसारकै सुन्दर प्रजाति मध्येको पनि एउटा प्रजाति भनेर चिनिन्छ। यसलाई देख्दै डर लाग्दो।